अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी केही न्युजहरूको बारेमा चर्चा गर्नेछौँ। साथै आजको महत्त्वपूर्ण दिन रहेको छ र हामीले आज अध्ययन गर्न पाउनेछौँ। राम्रोसँग स्टकहरूलाई एनालाइसिस अध्ययन गर्दै हामीले पर्सिको लागि रणनीतिहरू बनाउनेछौँ, जहाँ अबको बजार के हुन सक्छ भनेर हामी चर्चा गर्नेछौँ। र वाट्सएप यो हाम्रो नम्बर रहेको छ, यसमा हजुरले टेक्स्ट मेसेज गरेर हामीसँग जोडिन सक्नुहुनेछ। 9805762740 नम्बरमा वाट्सएप हजुरले गर्न सक्नुहुन्छ। हामीसँग मजाले जोडिएर ट्रेड गर्न मिल्नेछ है। यहाँ लेखिएको छ, रासपा कार्यवाहक सभापतिको जिम्मेवारी अर्याललाई। अब फेरि रवि लामिछानेलाई पक्राउ पुर्जी आएसँगै उनी पक्राउ परेका छन्। आज 23 गते चितवनमा के थियो, 2 बजेदेखि सभा भइराखेको थियो र त्यो रवि लामिछानेले त्योभन्दा अघि नै एक दिन अगावै पारिएको छ भनेदेखि यसले पनि अवश्य भोलिको मार्केटमा केही न केही त प्रभाव पार्नेछ है। बजारमा नेपालमा कसै दिन के कसै दिन के गरेर विभिन्न फन्डाहरू आउँदै केही नै शास्ति पाइराखेका छन् लगानीकर्ताले। र यहाँ बजारको अहिलेको सिनेरियोतर्फ जाउँ, अब के भइरहेको छ एकचोटि यो पनि हेरौँ। बजारले लेभलको राइजअप लिएको छ, त्यो राइजअपमा प्राइसलाई रिजेक्सन गरेको छ भन्दाखेरि यहाँनिर केही अब गिरावटको सङ्केतहरू मजाले दिनेछ। किन भन्दाखेरि लगातार रूपमा ब्याड न्युजहरू है, एकपछि अर्को खराब न्युजहरू आइरहेको हामीले देख्यौँ। यो अप ट्रेन्डमा थियो, अब त्यो पनि 2660 को रेन्ज एरिफेरीमा बजार खस्नु केही नकारात्मक न्युजहरू लगातार आइरहेको छ। 26 गते फेरि राप्रपाले आन्दोलन गर्ने कुराहरू आइरहेको छ, प्रदर्शनहरू गर्ने कुराहरू आइरहेको छ भनेदेखि आन्दोलनभन्दा पनि र त्यसले पनि बजारलाई अवश्य पनि पार्नेछ। ठ्याक्कै क्लोजिङको टाइम पनि आइरहेको छ, शान्त क्लोजिङ रहेको छ, प्रेसर चारैतर्फबाट बढिरहेको छ र यो सर्कलमा यसरी लगानीकर्ताहरू पेलिरहेका छन् है। यस्तो किसिमको सिनेरियो ब्याक टु ब्याक रूपमा आउनु भनेको निकै नेगेटिभ है, बजारका लागि एकदमै नेगेटिभ न्युजहरू आइरहेको छ र अबको बजार वेट एन्ड सीको अवस्थामा रहँदा नै देखिरहेको छ। र बजारले अब हाई गयो भनेदेखि पनि 80सम्मको टार्गेटहरू हामीले लिन सक्छौँ। छोटो टार्गेट छ, त्यति टार्गेट छैन। यो लेभलदेखि पनि टार्गेटलाई मेजर गर्छौँ भने लगभग 2-3% जतिको, 3.5% जतिको टार्गेटहरू लिएर हामीले अघि बढ्न सक्छौँ। अब जाउँ स्टक वाइज केही स्टकहरू हेरौँ हामी। पहिला रहेको छ ब्याङ्किङ सेक्टरबाट एसबिआई पिएललाई हेरौँ। सिद्धार्थ ब्याङ्कको कुरा गर्ने हो भनेदेखि यो रेन्जहरूमा यसले के गरिरहेको छ, सपोर्ट गरेको छ। सपोर्ट मल्टिपल टाइम के गर्दैछ, सपोर्टको रूपमा काम गर्दै अघि बढिरहेको देखिरहेको छ। र यो एरिया भनेको बाइङ एरिया हो, 270सम्म आउँछ भनेदेखि हामीले यसमा के गर्ने, इन्ट्रीहरू लिन सकिन्छ। अबको टार्गेट भनेको हाम्रो 300को टार्गेट लिएर छोटो समयका लागि 270तर्फ हामीले अब इन्टरडेमा घट्ने नै देखिरहेको छ। आगामी दिनहरूमा केही नकारात्मक प्रभावहरू पर्ने देखियो। यो लेभलमा बाई गर्ने कम्तीमा 310सम्मको टार्गेटहरू लिने जस्तो देखियो। एमएसिडी आरएसआईबाट पनि बजार त्यति ह्युज पोजिटिभ मैले देखिरहेको छैन। यहाँ देखिए पनि विकलीमा त्यति साह्रो पोजिटिभ छैन, कारण केही समय तल्लो रेन्जहरूमा नै कुर्ने, त्यसपछि हामीले बाई अब्जर्भहरू गर्न सक्छौँ। अर्को भनेको अर्को स्टकतर्फ जाउँ हामी। ग्लोबल आइएमई रहेको छ। जिबिआइएमई को कुरा गर्ने भनेदेखि यसले के गर्दैछ, यो धागावाला क्यान्डल हेरौँ त, मल्टिपल टाइम यो एरिया माथिल्लो रेन्ज खोल्दै खेलाडीहरू सेल गरिराखेको हामीले मजाले देखिराखेका छौँ। हिजो पनि त्यस्तै किसिमको क्यान्डलहरू देखियो। अहिलेको लागि हेर्ने भनेदेखि यो एरियाको ब्रेकआउट गरेर माथि नै सस्टेन छ, यो सपोर्टबाट बजार फर्किरहेको छ 210को रेन्जहरूसम्म। त्यसपछि हामीले बाइका लागि हेर्न सक्छौँ। यो लेभलदेखि सपोर्टको एरिया यो रहेको छ, हामीले यो रेन्जहरूमा केही बाई पोजिसनहरू लिन सक्ने मैले देखिरहेको छु। हजुरले पनि यो एरियामा मजाले हेर्न सक्नुहुन्छ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी। बाइङ एरिया यो नै रहेको छ, 212-13तिर आउँछ भनेदेखि टार्गेटहरू भनेको 100 7 त्यसैदेखि 270सम्मको टार्गेटहरू लिनेछौँ। केही हाई क्याप छ है, ह्युज हाई क्याप रहेको छ, 12 करोड किताहरू छ भनेदेखि क्याप छ, त्यसकारण त्यति छिटो मुभहरू आउँदैन, त्यो क्लियर रूपमा बुझ्नुपर्छ। र बुलसम्मको टार्गेट भनेको 2400सम्मको टार्गेटहरू अचिभ हुनाले लगभग 100% जति रिटर्नहरू यसमा बनाउन सक्नुहुन्छ। यो पनि एकदमै अब बुलसम्म राम्रै रिटर्नहरू दिन्छ है, 100% जतिको रिटर्नहरू दिन सक्छ। लङ पोजिसन हो भनेदेखि इन्ट्रीको लेभल भनेको यो एरिया नै हो। अब सर्ट पोजिसन हो भनेदेखि त्यति खासै यसमा रिटर्नहरू दिँदैन। मिड टर्ममा भने केही लगभग 148देखि टार्गेट हुन्छ। त्यसै गरेर निकाला हेरौँ, एनआइसी एसिया। एनआइसी एसिया पनि एक लेभलको हेरौँ है। हिजो ब्याङ्कहरूलाई तान्ने प्रयासहरू मल्टिपल टाइम गरिराखेका छन् खेलाडीले। ब्याङ्कहरूलाई उचाल्दै केही बजारमा मुभमेन्टहरू बनाउने र आफ्नो किताहरू सेल गर्ने प्रयासहरू गरिराखेका छन्, तर त्यो भने सफल हुन सकेन। हिजो बजार खसेको छ। यो अब बजार यो एरियामा फेरि आउने देखियो है, लगभग 260-50को रेन्जहरूसम्म आउँछ। त्यो भनेको बाइङ अपर्च्युनिटी, मैले मल्टिपल टाइम भनेको यहाँ पनि बाइङ अपर्च्युनिटी, किन भन्दाखेरि यो सपोर्टको एरिया हो, सपोर्टसम्म बजार पुग्यो। अब फेरि बजार यहाँदेखि खस्छ भनेदेखि हामीले लगभग 250देखि 60को एरियामा बाई गर्ने, टार्गेट भनेको लगभग 400सम्मको टार्गेट लिने, सम्मको टार्गेटहरू लिन सक्छ। अहिलेको लागि वेट गर्ने, लगभग 260 यो एरियादेखि फर्कन सक्छ, 60सम्म आउँछ भनेदेखि क्याच गर्ने, टार्गेटहरू माथिको नै रहनेछ। विकलीबाट हेर्छौँ भनेदेखि विकलीबाट पनि एग्रेसिभ फल छ, अहिले त्यति हामीले पोजिटिभ हुने अवस्था भने छैन। जुन दिन यो एरियाको ब्रेकआउट त गरेको छ तर भ्यालिड ब्रेकआउट भएको छैन है, इन्टरडेमा तानेर त्यसलाई माथि लगेको। अबको बाइङ भनेको यो बताइहालेँ 256 60सम्म छ, त्यति एग्रेसिभ। र अब जाउँ हामी डेभलपमेन्ट ब्याङ्कबाट जुन रहेको छ कामना सेवा विकास ब्याङ्क है। केएसबिबीलाई हेर्ने हो भनेदेखि एक लेभलको अप ट्रेन्डमा रहेको थियो, यसको ब्रेकआउट भएको छ, ब्रेकडाउन भएको छ। अहिलेको लागि यहाँदेखि पनि हामी हेर्छौँ भनेदेखि यो के छ भन्दाखेरि यो एरिया नै यसले तोड्नु पर्ने देखि कम्तीमा पनि 450 भन्दा यसले माथि रहन्छ भनेदेखि इन्ट्रीको लागि हेर्न सकियो। पहिलो टार्गेट 480, दोस्रो टार्गेट भनेको 500 यो आएसम्म है, 520सम्मको टार्गेटहरू अचिभेबल टार्गेट छ। र बुलसम्ममा 600-700सम्म मजाले जाने देखियो र यो एरिया भनेको 25% टार्गेटहरू बनिरहेको छ है। मिड टर्म हेर्ने हो भनेदेखि यो, र लङ टर्मको लागि हो भनेदेखि यसले अल्टिमेट हाईहरू यहाँ यो एरियासम्म चुम्ने छ है, कम 50% जतिको रिटर्नहरू यसमा इजिली चेन्ज हुन सक्ने देखिरहेको छ यसलाई पनि। अर्को भनेको हाम्रो जेबिबिएललाई हेर्नु होला, ज्योति विकास ब्याङ्क देखिरहेको छ, साइडवेज देखिरहेको छ भनेदेखि अबको बाइङ पोजिसन हामीले यो एरियामा ट्याक्कै 317देखि 20को एरियामा बाइङ लिने, लङ पोजिसन लिने सर्टका लागि 380, मिड टर्मका लागि 424 र लङ पोजिसनका लागि 500सम्मको फुल र्यालीको लागि यो एरियासम्मको टार्गेटहरू सक्छौँ। 70% जतिको रिटर्नहरू यसले पनि दिन सक्छ। तर मुभमेन्टहरू भने अहिले त्यति एग्रेसिभ मुभमेन्टहरू देखिएको छैन। इन्टरडेमा पनि बाई सिग्नल, डेमा पनि बाई सिग्नल आएको छैन भनेदेखि केही वेट भोल्युम पनि परिरहेको छैन। त्यसै गरेर गरिमा विकास ब्याङ्कलाई हेरौँ। जेबिबिएल के भएको छ भन्दाखेरि विकलीबाट क्लियर रूपमा हेर्दाखेरि यहाँ हेर्नु त यो एरियालाई यसले तोड्नै सकिरहेको छैन भन्दाखेरि अहिले एग्रेसिभ मुभहरू आउने जस्तो देखिएन यो ब्याङ्कमा पनि है। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यति खासै किसिमको एग्रेसिभ मुभहरू आउने जस्तो देखिएन। अहिलेको लागि बाइङ रेन्जहरूको कुरा गर्दाखेरि यो सपोर्ट लेभल छ, यो एरियामा नै अब 175तिर एन्ट्री गर्ने, यसमा टार्गेट भनेको लगभग 400 केही हाई क्याप रहे पनि त्यति ह्युज हाई क्याप छैन, 275 छ भनेदेखि यहाँ त यो हायर आएको श्रृङ्खलामा मजाले बढेर गएको स्टक थियो। एक लेभलको र्यालीहरू दिन्छ है, अहिले साइडवेज बसिरहेको छ। यो ट्रेन लाइनको यो जुन दिन ब्रेकआउट हुन्छ भनेदेखि लगभग 525सम्म टार्गेट हुनेछ। टार्गेट अवश्य पनि यसले देखिरहेको छ। यहाँदेखि हेर्छौँ भनेदेखि लगभग 30% जतिको राइजअपहरू पनि वाच लिस्टमा राख्नु होला। र अर्को भनेको एलबिएसएललाई हेर्नुहोला। र मिथिला लघुवित्तले पनि के छ भन्दाखेरि लङ पोजिसनमा ट्याक्कै आफ्नो ब्रेकडाउन गरेको छ है। आफ्नो एरियालाई जुन सपोर्टको एरिया ब्रेकडाउन भन्दा पनि सपोर्टमा बसेको छ, यो एरियामा ब्रेकडाउन गर्ने प्रयास तर माथि नै तानिएको छ भन्दाखेरि अहिलेको लागि इन्ट्री पोजिसनहरू हेर्ने भनेदेखि जुन दिनसम्म यो एरिया है, यो एरियाभन्दा तल जाँदैन, हामीले के गर्नु पर्यो इन्ट्रीको लागि हेर्न सकिन्छ। सपोर्ट रेन्जहरू भनेको यो नै हो र घटेर आयो भनेदेखि 2000को रेन्जमा इन्ट्री गर्ने टार्गेटहरू भनेको 2500सम्मको टार्गेटहरू मजाले यसमा दिन्छ है। 20% 25% जतिको टार्गेटहरू यसमा अचेल छ। यो एरियामा हामीले बाई गर्न सकियो। अहिले त्यति एग्रेसिभ मुभहरू बजारले लिइराखेको जस्तो छैन, तर हायर हाईको श्रृङ्खलामा नै बजार छ। र बाइङ पोजिसन लिँदाखेरि यहाँ पनि सानो किसिमको पार्सल रूपमा बाईहरू लिन सकिन्छ। टार्गेट भनेको अर्को भनेको मानुषी लघुवित्तलाई हेर्दाखेरि हायर हाईको श्रृङ्खलामा चलिरहेको थियो, तर यसले ब्रेकडाउन गरेको छ। अहिलेको लागि बाइङ यसले हेर्नु त यहाँनिर यो लो लगाइसक्यो भन्दाखेरि एम प्याटर्न भ्यालिड भएको छ भन्दाखेरि केही अहिले एग्रेसिभ मुभहरू आउने होइन। त्यसकारण यो सपोर्टको रेन्ज भनेको ट्याक्कै यो सपोर्टलाई पनि ब्रेक, अब यो एरियासम्म बजार आउन सक्ने देखि यो एरियामा हामीले पोजिसनहरू लिन सक्छौँ। लगभग 1600 फेरिफेरीमा आउँछ भनेदेखि एक लेभलको इन्ट्री पोइन्टहरू हामीले हेर्न सक्छौँ। अहिलेको लागि वेट रहेको छ। हेरौँ त विकलीमा ह्युज फल छ, डेलीमा पनि लगभग बाई आउने आएको जस्तो देखिएको थियो, फेरि फल आउन लागेको छ भन्दाखेरि वेट नै गर्न सके है। त्यसै गरेर जिएमएफ यस रहेको छ, यसलाई पनि हेर्नु होला। यो पनि एक लेभलको राइज पछि ठुलो फल भयो है। यसमा पनि मेजर गर्दाखेरि 22% जति फल भएर केही रिकभरी भएको छ। अझै पनि यो के हुन्छ भन्दाखेरि यसलाई विकलीमा त्यो पनि ब्रेकडाउन गरेको छ। अहिले जुन दिनसम्म 1455 भन्दा माथि नै रहन्छ त्यो दिनसम्म त्यति डराउनु परेन। यो एरियाको पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि प्लानहरू बनाउनु पर्छ है। यो लेभलसम्म आउँदाखेरि इन्ट्रीको पोइन्टहरू पनि यो हुनसक्छ है। यहाँनिर आएर बजार माथि जाने जस्तो देखियो भनेदेखि इन्ट्री गर्ने पोजिसन रहेको छ। त्यसपछिको सपोर्ट भनेको यो सपोर्ट भनेको बलियो सपोर्ट है, ट्याक यो एरिया नै हो। र यसरी बजार के हुनसक्छ, रिभर्सल हुन अहिलेको लागि त्यति डराउनु परेन, तर विकलीमा भने ठुलो किसिमको फलहरू देखिरहेको, डिस्ट्रिब्युसनहरू देखिरहेको कारण एक वेट एन्ड सीको अवस्थामा रहनु पर्छ। भनेको फाइनेन्सबाट आइसिएफसीलाई हेरौँ, डाउनफल छ है। लोअर लोको श्रृङ्खलामा अहिले विकलीबाट चलिरहेको छ। यहाँ हेरौँ त, यो हाईभन्दा यो हाई तल छ, यो हाईभन्दा यो हाई तल छ भनेदेखि अब सपोर्ट रेन्ज भनेको 540 तर्फ आउन सक्छ बजार। यो एरियामा बाइङ पोजिसनहरू मजाले लिन सक्ने छ। अहिलेको लागि एग्रेसिभ मुभहरू लिनुभन्दा पनि केही वेट एन्ड सीको अवस्थामा हामीले बस्नुपर्ने लेभलसम्म फेरि तल फल सक्छ। यो एरियामा एक्जिट गरेर तल्लो रेन्जहरूमा बाइकको लागि हेर्न सकिन्छ। अहिले एग्रेसिभ मुभहरू त्यति फाइनेन्सतर्फ छैन है। त्यसै गरेर अर्को भनेको जानकी फाइनेन्स युज यो एरियामा डिस्ट्रिब्युसन भएपछि अहिले साइडवेज बिताइराखेको छ र यसमा पनि त्यति एग्रेसिभ मुभहरू मैले देखिरहेको छैन, त्यही एग्रेसिभ बनिरहेको छैन, फल नै देखाइरहेको छ। यो एरियालाई तोडेर माथि जाँदैछ भन्दाखेरि अहिलेको टार्गेट भनेको मिट गरेको छ पहिलो टार्गेट। अब दोस्रो टार्गेट बढी गयो भनेदेखि यसमा त्यति एग्रेसिभ मुभ मैले देखिरहेको छैन। भनेको सर्वोत्तम हेरौँ। सर्वोत्तमको कुरा गर्दाखेरि एक लेभलको राम्रो वृद्धि त्यसपछि फल हुने प्रयास गरिरहेको छ र यो लेभलमा केही रिस्कहरू पनि लिन सकिन्छ। ट्याक्कै सपोर्टको जोनहरूमा आइराखेको छ। यो एरियासम्म आयो भनेदेखि 760सम्म आउँदाखेरि एक लेभलको इन्ट्री र नजिकको टार्गेट 847, त्यसपछिको टार्गेट 923सम्मको टार्गेटहरू लिन सकिन्छ। डेबाट भने बाई सिग्नल आएको छैन है, ह्युज टाइम भइसक्यो, फागुनको महिनादेखि बाई सिग्नल आएको छैन भनेदेखि एक लेभल यहाँ ठोकिएर त्यसपछि वृद्धिको प्रयासहरू यो लेभलसम्म र अर्को भनेको शिवमलाई हेर्ने हो भनेदेखि त यो पनि अहिले बढिरहेको छ। अन्य स्टकहरू घटिरहँदाखेरि म्यानुफ्याक्चरिङबाट यो स्टक केही माथि नै बढिरहेको छ। विकलीबाट हेर्छौँ है, यसलाई विकलीबाट हेर्दा पनि धागावाला क्यान्डल बन्दैछ भनेदेखि अहिले लगभग पोजिटिभ जस्तो नै देखिरहेको छ। अबको इन्ट्री पोइन्ट भनेको यो एरियाको ब्रेकआउट गर्नु पर्यो। ट्याक्कै यो एरियामा सपोर्टमा लिएर माथि जाँदैछ। यो एरियाको ब्रेकआउट पछि इन्ट्री गर्ने होइन भनेदेखि 516 500को एरियामा हामीले इन्ट्री गर्ने। टार्गेट भनेको नजिकको टार्गेट 558 600सम्मको टार्गेटहरू जान्छ है। यो केही समय वेट नै देखाइरहेको छ। अहिले एग्रेसिभ मुभहरू त्यस्तो आएको छैन। एमएससिडीमा बाई सिग्नल आए पनि यो रेजिस्टेन्टको एरिया छ, केही रेजिस्टेन्ट फेस गरेर तल्लो रेन्जहरूसम्म आउन सक्छ। त्यो बाइङ अपर्च्युनिटी हामीले हेर्न सक्छौँ है। त्यसै गरेर लाइफ इन्सुरेन्सबाट एसआरएलाई आफ्नो 52 विकको तल्लो रेन्जहरूमा आइसकेको छ र यसलाई केही बाइङ पोजिसनहरू लिन सक्ने अवस्था भनेको 400को एरिया है, 16 छ भनेदेखि 400को एरियासम्म यो एरियामा इन्ट्री पोजिसनहरू लिन सक्छौँ। टार्गेट भनेको 450को टार्गेटहरू जान सक्छ है। यो वान अफ the राम्रै स्टकमध्ये हो र अहिलेको लागि हेर्न सकिने स्टकलाई देख्न सकिन्छ। तल्लो रेन्जहरूमा आइरहेको छ तर एग्रेसिभ मुभहरू भने बजारले देखाएको छैन। जस्तो किसिमको बजारको मुभहरू हुनुपर्ने यो स्टकमा देखाएको छैन। केही वेट एन्ड सी गर्न सकियो। एनएलआइसिएललाई पनि हेर्नुहोला, नेसनल लाइफ इन्सुरेन्स एमएससिडीमा स्टिल बाई सिग्नल छ तर बजारले साथ दियो भनेदेखि माथि नै जाने हो। तर बजारको नेचरलाई हेर्दाखेरि त्यति खासै किसिमको बजार अहिले देखिरहेको छैन है। यो च्यानलमा जाँदैछ भनेदेखि ट्याक्कै यो एरियामा रेजिस्टेन्स फेस गरेर तल आएको छ। अब बाइङको लागि 600को एरियामा हामीले वेट गर्ने। इन्ट्राडेमा पनि अहिले सेल सिग्नल भ्यालिड भयो। अस्ति बाइकको लागि क्रस ओभर आउँदै थियो भन्दाखेरि बेरिस मारुबोजो बनेसँगै तल्लो रेन्जहरूसम्म आउने देखियो, 600मा एन्ट्री गर्ने देखिरहेको छ। अर्को हेरौँ एलआइसिएल लाइफ इन्सुरेन्स कर्पोरेसन पनि ठुलो किसिमको फल भयो। एनआरएनले पुरै 58 नम्बरले के गर्यो, सेल गरेको छ भन्दाखेरि अब साइडवेज बसिरहेको छ। यसको कट अफ प्राइस पनि कति आएको छ भन्दाखेरि लगभग 960को एरिफेरी आएको छ भन्दाखेरि यो लेभलसम्म आउँछ भनेदेखि एन्ट्रीको लागि हेर्न सकिन्छ। अहिलेको लागि केही समय वेट गरेर माथि जाने देखिएको छ। वृद्धि भएमा पनि 1140सम्मको टार्गेट हुनेछ। अहिले हतारिए बाई गर्नु भन्दाखेरि एमएससिडीमा सेल छ, त्यसकारण अहिले वेट गरेर लगभग घटी हुन्छ भनेदेखि 900को एरिफेरीमा बाई गर्न मिल्ने जस्तो देखिरहेको छ। 920-25 बाई गर्ने टार्गेटहरू माथिको राख्न सक्छ 424। नन लाइफबाट हामीले एसआइसीलाई हेर्नु पर्यो। सानीमा रिलायन्स जिसिआई पनि के हुँदैछ, एक लेभलको वृद्धिको प्रयासहरू देखाएको छ तर यहाँनिर बोनस जुन एडजस्ट भएपछि फल भएको छ तर त्यति सपोर्टमा आएको छ। यो भनेको 578 575सम्म आउँछ भनेदेखि इन्ट्री पोइन्टहरू लिने, टार्गेट भनेको माथिको नै हुनेछ। यहाँदेखि फल मजाले देखिरहेको छ भन्दाखेरि यो माथि त्यसपछि तल सपोर्ट, यो एरिया सपोर्ट माथि जान्छ भनेदेखि 672 टार्गेट हुन्छ फोर मिड टर्मको लागि। अब लङ टर्ममा लागि हो भनेदेखि माथि नै हुन्छ, सर्ट टर्ममा त्यति र्यालीहरू दिँदैन। सर्ट टर्म हो भनेदेखि 623सम्मको टार्गेट लिने, मिड टर्म हो भनेदेखि लगभग 700 680सम्म पनि जान सक्छ है। त्यसै गरेर एचइआईलाई हेर्नु होला। एचइआई यो भने तल्लो रेन्जहरूको ब्रेकडाउन भएको छ, अहिले साइडवेज जस्तो छ। बाइङ एरिया भनेको लगभग 577 570को रेन्जहरूमा आउँदाखेरि उठाउन सकिन्छ। यो एरियामा हामीले केही इन्ट्री पोजिसन बनाउन सक्छौँ। यो सपोर्टबाट फर्किएको योभन्दा पनि यो एरिया है 570को रेन्जहरूसम्म आयो भनेदेखि मजाले क्याच। त्यसै गरेर एनआइएललाई हेर्नु होला। निको इन्सुरेन्स पनि राम्रो स्टकमध्ये हो। अहिलेको लागि सपोर्ट रेन्ज भनेको लगभग यो एरियासम्म आउन सक्छ। 725देखि 30को रेन्जसम्म आउँछ भनेदेखि त्यो लेभल भनेको बाइङ रेन्ज, टार्गेट भनेको लगभग सर्ट टर्मको लागि 791 र लङ मिड टर्मको लागि 839, लङ टर्म 1000भन्दा माथि नै टार्गेट भयो।
अर्को हेरौँ हामी स्टक हेर्दाखेरि अब हाइड्रो पावरबाट हेरौँ। हाइड्रो पावरबाट टिबिसिएललाई हेर्नु होला। टिबिसिएलको कुरा गर्दाखेरि के छ, एकै लेभलमा साइडवेज बसेको छ, एमएससिडी बाई सिग्नल आएको छ। एरिया यो एरियामा सपोर्ट लिएर माथि जान खोजिरहेको छ। पहिलो टार्गेट भनेको हाम्रो 575सम्म हुने देखियो। यो लेभलको टार्गेटहरू लिएर सेट गरेर हजुरले इन्ट्री पोजिसनहरू लगभग 500को एरिफेरी 508, 10, 12को एरिफेरीमा हजुरले इन्ट्री पोजिसन लिन सक्नुहुन्छ। विकलीबाट भने स्टिल सेल भ्यालिड रहेको कारणले गर्दा 500को इन्ट्री लिएर टार्गेटहरू यो एरियासम्म पछि टार्गेटहरू डब्लु प्याटर्न यहाँ क्रिएट गरेर त्यसपछि पनि फल भएको थियो। अर्को हेरौँ हामी, अर्को भनेको जुन रहेको छ टिएसएचएल है, 3 स्टार हाइड्रो पावरको कुरा गर्ने भनेदेखि के गरेको छ, एक लेभलको यो खेलाडी लागेको स्टक हो, तर हायर लोको श्रृङ्खलामा यो घटिरहेको छ। अहिलेको लागि त्यति एग्रेसिभ मुभहरू लिनुपर्ने जस्तो देखिएन। यहाँ हेर्नु त यो घटिरहेको छ। जुन दिन यो एरियाको ब्रेकआउट गर्दैन, 862 भन्दा माथि जाँदैन कि त हामीले पोजिसन लिने होइन। तल्लो सपोर्टको रेन्ज भनेको लगभग यो एरिया नै सपोर्ट हो। अब सपोर्टको आसपास आएको छ भनेदेखि एक लेभलको इन्ट्रीहरू गर्न सकिन्छ। टार्गेट अहिलेको लागि 857सम्म टार्गेट हुनेछ। इन्ट्री पोइन्ट भनेको 800को रेन्ज है, 770देखि 800को रेन्जहरूमा इन्ट्री गर्ने, 870सम्मको टार्गेटहरू टिएसएचएलमा अहिलेको लागि दिन सक्ने देखियो। ह्युज बढ्नु जस्तो देखिरहेको छैन है। एमसिएचएल हेरौँ, यो हायर ऱ्याङ्कको श्रृङ्खलामा रहेको थियो लङ टाइम फ्रेममा, तर ब्रेकडाउन भएको छ। टार्गेट भनेको मिट गरिसक्यो। अब खस्छ भनेदेखि पनि लगभग 500को एरिया है, यो एरिया नै सपोर्ट हुन त अब योभन्दा पनि खस्यो भनेदेखि 500को एरियामा हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ। अहिले त्यति एग्रेसिभ मुभहरू देखिरहेको छैन है। एमएससिएललाई हेरौँ। एमएससिएलको कुरा गर्ने भनेदेखि मोलोङ हाइड्रो पावर पनि एक लेभलको राइज अप फेरि के भएको छ भन्दाखेरि यहाँ भोल्युमको साथ वृद्धि हुने प्रयास गरेको छ। अब 490को एरिफेरीमा यो सपोर्ट एरिया हो, यो एरियामा हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। यो घटी निकै नै घट्छ भनेदेखि लगभग 480 आउँदाखेरि राम्रो बाइङ हुने, यो एरियामा बाइङ हुने देखिरहेको छ। विकलीबाट हेर्छौँ भनेदेखि लगभग अझै पनि केही फलहरू हुनसक्छ है, यो एरियामा फलहरू हुनसक्छ, बाँकी रहेको छ। यस समय वेट गर्न सक्छ पनि बाई सिग्नल छैन भनेदेखि खेलाडीहरूले पनि के गरिरहेको छ, होल्डिङलाई हेर्दाखेरि तपाईँलेसँग 16,000 किता मात्रै छ भनेदेखि डिस्ट्रिब्युसनतर्फ नै देखिरहेको है, अहिले त्यति एग्रेसिभ मुभहरू लिने होइन। त्यसै गरेर अर्को भनेको टिसीलाई हेर्दाखेरि ठुलो फलहरू यहाँ भयो, हेर्नु त लामो किसिमको फलहरू भयो, माथिदेखि 20देखि 25% जतिको फलहरू भयो, केही रिकभरी गरेको छ, अझै पनि 20% फल छ भने अब इन्ट्री पोइन्ट भनेको 400 515देखि 25को रेन्जहरूसम्म इन्ट्री गर्ने हो र टार्गेट भनेको फेरि त्यही टार्गेट हुनेछ। यो एरियाको टार्गेटहरू पहिलो टार्गेट 500 600, त्यसै गरेर 625सम्मको टार्गेटहरू दिन सकिन्छ। विकलीबाट पनि केही सपोर्ट भनेको यो रेन्ज देखाइराखेको छ, इन्ट्रीहरू गर्न सकिन्छ। 500देखि 525मा राम्रो इन्ट्री। यसको होल्डिङ हेर्ने भनेदेखि त्यति खासै छैन, 18,000 किता रहेछ 20 नम्बरसम्म, त्यो भनेको होइन सामान्य किसिमको भनेको मिड क्याप हेरौँ, युएनएचपिएल पनि लगभग यो भनेको अप ट्रेन्डमा छ है। यो स्टकलाई पनि हामीले लङ्गर टाइम फ्रेममा ट्याक्कै सपोर्टमा रहेको छ। अहिलेको लागि इन्ट्री पोइन्टहरू भनेको लगभग इन्ट्राडेमा 290सम्म आउँछ भनेदेखि यो लेभलहरूमा इन्ट्री गर्ने टार्गेटहरू भनेको अहिलेको लागि 342को टार्गेट लिने, बढी जान्छ भनेदेखि 417सम्म यो एरियासम्मको टार्गेटहरू हामीले फुलको लागि टार्गेट भनेको त माथि हुन्छ।
हाई भनेको सम्मको टार्गेटहरू र त्यति हाई क्याप छैन है। र जिएचएल हेर्नु होला, जिएचएल लगभग 274 भनेको इन्ट्री एरिया हो। यो एरियामा हामीले गर्न सक्छौँ। विकलीबाट पोजिटिभ छ तर डेलीबाट भने त्यति पोजिटिभ छैन। एमएसिडीको सेल सिग्नल भ्यालिड छ। 200 यो एरियामा हामीले एकपटक बाईको लागि 266सम्म र टार्गेट भनेको 290को टार्गेटहरू लिएर यसमा बस्न सकिन्छ। लङ पोजिसन हो भनेदेखि लगभग 320 40सम्म। अर्को भनेको डिएचपिएललाई हेर्नु होला। डिएचपिएल पनि खेलाडी लागेको स्टक छ। हाइड्रो गर्ने भनेदेखि हायर आएको श्रृङ्खलामा बजार रहेको छ। अहिलेको लागि यो एरिया हेर्छौँ भनेदेखि सपोर्टको एरिया भनेको यो एरिया सपोर्ट बनिरहेको छ र हामीले इन्ट्री गर्ने भनेदेखि 380देखि 85को रेन्जहरूसम्म लागि हेर्न सकिन्छ। एमएसिडीमा स्टिल सेलिङ छ। विकलीमा भने ह्युज किसिमको राइजअपहरू देखिरहेको कारणले गर्दाखेरि हेर्न सकिन्छ है। सिटमा हेर्दाखेरि बाइङ 70ले खेलाइरहेको छ, 20,000 बाई, 11,000 सेल छ। 70को नै छ है, 3 लाख जति किता अझै पनि यो नेट होल्डिङमा ह्युज छ, लगभग 23 लाख 24 लाख किता एक्लैले 2-3 लाख भनेको 10% भन्दा बढी नै राखिराखेको छ। यो हाईसम्म जानु अल्टिमेट हाई चुमेको रहेछ, नयाँ हाई भनेको 483 जान सक्छ है। अर्को स्टक हेरौँ हामी, रहेको छ एनडब्लुसिएल हेरौँ। बाइङको लागि हेर्ने भनेदेखि एनडब्लुसिएल यो एरियामा 900को एरियामा बाई गर्ने, टार्गेट भनेको 1000, त्यसै गरेर 1100सम्म। एचआरएललाई हेरौँ। एचआरएल हेर्दाखेरि हायर हाईको श्रृङ्खलामा छ, अहिलेसम्म त्यति डराउनु परेन। बाइङ रेन्ज भनेको यो एरिया नै 980को रेन्जहरूमा बाई गर्ने, टार्गेटहरू भनेको माथिको टार्गेट भनेको 1140 र 1390सम्म भन्छ है। यसमा राम्रो भोल्युमको साथ आएको छ। एमएसिडीमा बाई सिग्नल भनेको राम्रो सङ्केत देखेको छ, भोल्युमको साथ बढेको छ भन्दाखेरि एक 1158मा केही हेर्न सकिन्छ। र एनआरआइसीको कुरा गर्ने भनेदेखि यो पनि राम्रो बढ्ने प्रयास गरेको छ। एमएसिडीमा बाई सिग्नल आएको छैन, त्यसकारण केही समय वेट गर्नुपर्ने देखियो। एन्ट्रीको लागि 1260 70को रेन्जहरूमा एन्ट्री गर्ने, टार्गेट भनेको 1390को पहिलो टार्गेट, त्यसपछिको टार्गेट भनेको 1600सम्म टार्गेटहरू अचिभेबल टार्गेट छ। ह्युज के छ, एकुमुलेसन भएको स्टक रहेको छ, यसलाई हेर्न सकिन्छ। अपरेटेड स्टक रहेको छ। 6 नम्बरको ह्युज 11-12 लाख किता छ, ह्युज एमाउन्ट हो, यसलाई पनि हेर्न सकिन्छ। अहिलेको लागि यति नै भन्दा हामी छुट्टिन चाह्यौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हामीसँग जोडिनको लागि वाट्सएप नम्बरमा मजाले ट्याक्सहरू गर्न सक्नुहुनेछ र केही पनि त्यति रहेको छैन। अहिलेको लागि यति नै। हवस्, नमस्कार।